अब यति माया यति धेरै विश्वास गर्दाखेरि त यसरी सम्बन्ध खटपट भयो भने अबको यो सम्बन्ध चाहिँ म एकदमै बलियो, अझ धेरै माया गर्छु, धेरै विश्वास गर्छु भन्ने सोच थियो क्या। त्यति धेरै माया विश्वास गर्दा पनि टुट्ने रहेछ। अब सबै अब मान्छेको आफ्नो आफ्नो सबै आफैमा भर पर्ने रहेछ, त्यस्तै हुन्छ। मलाई कसैले घृणा गरेन भने म कसरी कठोर एकदम बलियो भन्छु त, भन्दिनँ नि। मलाई माया गर्यो भने, कसैले माया गर्यो भने मलाई पनि एउटा अब 100 वर्ष बाँच्छु भने पनि 101 वर्ष बाँच्छु कि क्या हो भन्ने एउटा हौसला त मिल्छ नि। मेरो बच्चाको लागि बरु म यो जहाँसुकै बरु यो सहरमा बसेर एउटा इँटाको भारी बोकेर, एउटा गिट्टीको भारी बोकेर भए पनि बरु बच्चालाई खुसी दिन सक्छु, आफ्नै साथमा हिँडाएर पनि सुख दिन सक्छु, बरु जसो तसो आफू नखाएर नलगाएर भए पनि खुसी दिन्छु भन्ने सोच आउँछ क्या। के मन मरेपछि चाहिँ नफर्किँदो रहेछ कि क्या हो जस्तो लाग्छ। फोन गरेर कहिलेकाहीँ भनिरहेको हुन्छ, कहिले अब फोनमा त कुरा हुँदैन, कहिलेकाहीँ मेसेजहरू पठाइरहेको हुन्छ। अनि बसौँ मिलेर गरौँ न, त्यो पुरानो कुरालाई बिर्सिदिनु नि, के अरे फेरि सुरु गरौँ भनेर धेरै रिक्वेस्ट गरेको, आजसम्म पनि रिक्वेस्ट गरिसक्यो, तर कहिले मन नै फर्किएन कि। यो म हो अनि यो मेरो मन र यो मनभित्र तिमी। अब सम्बन्ध भनेको एउटा डोरी जस्तै हो, विश्वास, माया। त्यो डोरीलाई तपाईँले जति बलियो बनाउन चाहनुहुन्छ त्यसलाई एउटा कहिले तेल लगाएर कहिले घाममा सुकाएर के गरेर हुन्छ, बलियो त बनाउनु पर्छ नि होइन। हुन्छ, सम्बन्धहरू टुट्ने गर्छ सानो सानो कुरामै, तर पनि त्यसरी सम्बन्ध कसैको नटुटोस्। बाबासँग बोल्ने भनेर फोन लगाइदिरहेको हुन्छ, अनि कुरा हुन्छ कहिलेकाहीँ। छोरी मान्छेको जीवन चाहिँ अब एउटा सानो हुँदाखेरि आमा बाउको काखमा बस्ने, अनि पछि अब पढ्नु पर्यो होइन, पढाइसकेपछि आफ्नो जिन्दगी हेर्नको लागि अरूसँग सम्बन्ध जोडेर बिहे गर्नु पर्यो, सबै अरूकै लागि जिइरहेको हुन्छ कि छोरीले पनि। दुःखको बेलामा त्यो महिनाको 2-3 हजार कमाउँदाखेरि पनि साथ दिएर सँगै बसेको, सँगै खाएको मान्छे, अब त्यस्तो हुँदा माया त लाग्छ होइन। तैपनि पछि अलिकति अब सम्बन्धमा खटपट भयो, त्यसपछि अनि अलिक त्यस्तै एक्लो एक्लै जस्तै सम्बन्ध भइसकेको थियो। अनि त्यसपछि अनि पछिको एउटा प्रेम सम्बन्ध भएको थियो। प्रेम सम्बन्ध पनि त्यस्तरी होइन, चाहिँ अब खुसी नभएको ठाउँमा बस्नै सक्दैन। बरु म हिँड्दै हिँड्दै जान्छु, धेरै टाढा पुग्छु, जहाँसम्म सास चल्छ, जहाँसम्म मेरो आयुले साथ दिन्छ त्यहाँसम्म हिँड्दै जान्छु, जहाँ पुग्छु त्यहीँनिर सकिन्छु भन्छु कि। म सधैँ हुनेछु, छोराको लागि चाहिँ सधैँ नै हुनेछु, चाहे आफू जस्तोसुकै अवस्थामा हिँड्न किन नपरोस्। हुन त आज पनि त्यही यसरी नै बौलाएर हिँडिरहेको छु होला, एउटा पागल जस्तै हिँडिरहेको छु होला। कति अब सपना पीडाहरूले, कतिपय चोटहरूले, कतै कतै बाटोतिर हिँड्दाखेरि एउटा पागल जस्तै हुन्छ होला। त्यही पनि छोरालाई चाहिँ जहिले पनि, छोराको लागि जहिले पनि राम्रो नै गर्नेछु। माया ममता नभएपछि अलिकति टाढै रहन मन लाग्दो रहेछ के। जस मैले चाहिँ अब भन्छु अब सबैजनाको, मेरो पनि आफ्नै सम्बन्ध त्यस्तो देखेर अरूको पनि नभइदियोस् भन्ने चाहना त मलाई पनि हुन्छ।
दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ जुम टिभी नेपाल र जुम टिभी नेपालको साथमा उपस्थित छु म बिन्ता छेत्री। दर्शकबिन, तपाईँले अगाडिका विभिन्न हाइलाइट्सहरू हेरेर थाहा पाइसक्नु भएको छ आज हामीसँग कुराकानीको क्रममा को हुनुहुन्छ भनेर। पक्कै पनि दर्शकबिन, तपाईँले टिकटकमा अत्याधिक रुचाउनु भएको एकजना यस्तो प्रतिभा हुनुहुन्छ कि मसँग, जसलाई चाहिँ तपाईँले देखेर एकदमै धेरै खुसी पनि हुनुहुन्छ, किनभने उहाँको इन्टरभ्यूभन्दा पहिला पनि धेरै आइसकेको छ। उहाँको कलालाई विशेष गरी तपाईँहरूले धेरै मन पराइदिनु पनि भएको छ र पछिल्लो समय उहाँको टिकटक नहेर्ने सायदै कमै मात्रै हुनुहुन्छ। पक्कै पनि दर्शकबिन, यति भनिसकेपछि तपाईँले थाहा पाइसक्नु भएको छ आज मसँग हुनुहुन्छ जिम्बे राई हुनुहुन्छ, एकदमै टिकटकमा भाइरल हुनुहुन्छ पछिल्लो समय। उहाँको हेयर स्टाइलदेखि लिएर उहाँको ड्रेसअपहरू सबै एक्स्ट्रा रहेको कारणले गर्दाखेरि नै सायद तपाईँहरूले पनि मन पराइदिनु भएको छ। आज हामी चाहिँ जिम्बे राईसँग रहेर चाहिँ धेरै कुराकानीहरू गर्नेछौँ। आशा छ यो भिडियोलाई सबैले मन पराइदिनुहुन्छ भनेर। र जिम्बेजीले भनेका कुराहरू कस्तो लाग्छ त तलको कमेन्ट बक्समा कमेन्ट पनि गर्न नबिर्सनुहोला भन्दै लाग्छु म कुराकानीतर्फ। जिम्बेजी, स्वागत छ यहाँलाई।
Thank you so much सबैजनालाई। म जिम्बे राई, प्लस मलाई जति पनि माया गर्नुहुने, माया नगर्नुहुने जति पनि साथीहरूलाई, अनि प्लस जुम टिभी नेपाललाई पनि धेरै धेरै धन्यवाद।
ओके, मैले सुरुवातमै भनिहालेँ जिम्बे राई भनेर कस्तो अर्कै सुनिने कि जिम्बे भन्दाखेरि अलिक माया गरेर अथवा होच्याएर भनेको जस्तो पनि सुनिन्छ। वास्तविक नाम चाहिँ के हो तपाईँको?
माया गरेर हो जिम्बे हो। ए अब प्रायः जसो जिम्बो जिम्बो भन्थ्यो सबैले, अब साथीहरूले अब जिम्बे भन्न थाले चाहिँ जिम्बे नै हो यो।
जस खुसी हुनुहुन्छ जिम्बे भने पनि माया गरेर भनेको नाम।
खुसी छु, धेरै खुसी छु। आज धेरैजनाले रुचाइदिनु भएको नामै यही छ, खुसी त हुनु परिहाल्यो।
हजुर। ओके, मैले अगाडि पनि भनेको थिएँ तपाईँको हेयर स्टाइलदेखि लिएर तपाईँको ड्रेसअपहरू सधैँ एक्स्ट्रा भएको कारणले गर्दाखेरि नै अझ बढी टिकटक युजरहरूले चाहिँ मन पनि पराइदिनु भएको छ। तपाईँको हेयर स्टाइल चाहिँ सबै एउटै कलर छ, कस्तो राम्रो देखेको छ, एक्स्ट्रा छ होइन? के सुहाउने भएरै हालेको कि के हो यो चाहिँ?
सुहाउने भएर भन्दा पनि लकडाउन भएको थियो। लकडाउन भएपछि चाहिँ ल कहिले अब पहिलोचोटि कलर गरेको है कपाल चाहिँ फेरि, अनि त्यसपछि यस्तै राम्रो हुन्छ भनेर यस्तै रुचाइदिनु भयो, अनि त्यही भएर यस्तै छ। तर रहर चाहिँ थियो पहिलादेखि कपालमा कलर गर्ने, कपाल पाल्ने, तर पनि कपाल नपालेको त अब धेरै नै भइसक्यो थियो। अहिले यति लामो भएको कपाल चाहिँ 9 वर्षमा यत्रो लामो भएको है, एकदम छोटो बनाउँथेँ पहिला कपाल।
हजुर
यही रुचाइदिनु भएको छ साथीहरूले, त्यही भएर यतिकै छ। अब भोलि पर्सि अब काट्नु त परिहाल्छ होइन, ए कपालै जिन्दगी हो, यसैले लाउन खान दिँदैन, चेन्ज त गर्नुपर्छ।
हजुर। ओके, म सुरुवातमै तपाईँले टिकटकमा बोल्नुहुने कुनै तपाईँलाई मनपर्ने एउटा कुनै भनाइ भनिदिनु होला, त्यसपछि हामी कुराकानी सुरुवात गर्छौँ।
धेरैजनाले रुचाइदिनु भएको यो म हो अनि यो मेरो मन, र यो मनभित्र तिमी,
वा, को हो मनभित्र चाहिँ?
मनभित्र सबैजना मलाई माया गर्नुहुने साथीहरू, दाजुभाइ दिदीबहिनी सबैजना।
ओके, म चाहिँ अब तपाईँको थोरै बाल्यकालतर्फ पनि जान चाहन्छु। कुन ठाउँमा जन्मिनु भयो?
मेरो घर चाहिँ पूर्व धनकुटाको एकदमै विकट ठाउँ हो। अहिले पनि हुन त त्यस्तै नै छ, अब गाउँठाउँमा त्यही हो होइन, तर पनि उतै जन्मेर हुर्केर, तर गाउँ छोडेको चाहिँ 50 सालमा जन्मेको, मैले 64 सालमा गाउँ छोडेको थिएँ, अब सानो एउटा 14 वर्षको उमेरमा। अनि त्यसपछि अब 11-12 वर्षको उमेरमा पनि अरूकै काम गरेर खानु पर्थ्यो, भारी बोकेर खानु पर्थ्यो होइन। अब आफूले खान मन लागेको चिज, लाउन मन लागेको चिज आफैले गर्नु पर्थ्यो। घरमा त्यस्तो खान लाउनै नभएको त होइन, तैपनि आफै अलिकति दुःख खोज्ने क्या। अनि त्यही भएर मैले 2064 सालबाट घरदेखि भागेर हिँडेको है, आज 28 वर्ष भइसक्यो भागिराखेको छु। अब त्यो 14 वर्षको उमेरमा चाहिँ अरूकै काम गरेर लुकी लुकी भए पनि, अब बालश्रम नभनिकन लुकेर भए पनि अरूको गिट्टी बालुवा इँटा बोकेर ठुल्ठुलो त्यो घर बनाउँदाखेरि हेल्परको कामहरू गरेर काम जीविकोपार्जन गर्थेँ क्या म चाहिँ एक्लै उहीँ अब धनकुटामै, तर पनि आफ्नो गाउँबाट अलिक टाढा गएर लुकेर काम गर्थेँ। अनि त्यही गर्दा गर्दै कहिले अब त्यही सब्जीहरू लोडिङ बोराहरू बोक्ने काम, अनि त्यसपछिदेखि लिएर इलेक्ट्रिसियन गरेँ, अनि प्लम्बरको काम गरेँ, अनि कलर रङ पेन्टिङको काम गरेँ। अनि पछि गएर 66 सालतिर चाहिँ त्यो पाइडिलवाला रिक्सा जुन अहिले यहाँ काठमाडौँको ठमेलतिर चलाउँछ नि, अनि त्यस्तो रिक्साहरू लगभग 2 वर्ष चलाएँ।
हो हो हो।
प्लस गर्दै गर्दै खलासी काम गर्दै विराटनगरमा खलासी काम सुरु गरेँ। अनि त्यसपछि अनि 70 लगभग 68 70 सालमा अनि यता फोर्समा जब सुरु गरेँ, फोर्सदेखि यता काठमाडौँ लागेँ 70 सालमा। अनि त्यसपछि त्यही छु।
ओके, फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ?
फ्यामिलीमा मम्मी ड्याडी अनि दाइ हुनुहुन्छ, भाउजू अनि छोराछोरी हुनुहुन्छ। भाउजू दाजुको एकजना छोरी एकजना छोरा अनि प्लस भाइ हुनुहुन्छ।
हजुर।
अनि म पनि म्यारिड हो, मेरो पनि छोरा पनि छ, श्रीमती पनि, तर अहिले बसाइ चाहिँ अलिक छुट्टा छुट्टै हो।
ओके, तपाईँले नै कुरा निकालिहाल्नुभयो। तपाईँको चाहिँ यो कुराले गर्दाखेरि चाहिँ दर्शकहरूले केही नराम्रो कमेन्ट पनि गर्नु पनि भएको थियो, मैले पनि हेरेको थिएँ। त्यो खास के हो? हुन त तपाईँको पर्सनल लाइफको कुरा हो, तपाईँ आफैले निकालिहाल्नुभयो। के भएको थियो त त्यति बेला चाहिँ? के थियो खास, के भएर छुट्टिनु भयो?
त्यस्तो के हो भन्दाखेरि जस अब एउटा माया ममता नभएपछि अलिकति टाढै रहन मन लाग्दो रहेछ के। जस मैले चाहिँ अब भन्छु अब सबैजनाको मेरो पनि आफ्नै सम्बन्ध त्यस्तो देखेर अरूको पनि नभइदियोस् भन्ने चाहना त मलाई पनि हुन्छ, तर पनि हाम्रो अस्ति नै एउटा इन्टरभ्यूमा चाहिँ त्यस्तै अलिकति नकारात्मक कमेन्टहरू धेरै भइदियो क्या। त्यस्तो नहोस् भन्ने चाहना थियो। अलिकति बा बोल्न पो जानिनँ कि कतै होइन, माया लाग्छ आफ्नो परिवारको माया किन नलाग्नु, त्यो त अब अरू आफ्नो जन्म घरको आमा बाउलाई छोडेर अरूसँग जानु भनेको सानो कुरा होइन नि, त्यो जिन्दगीको एउटा डिसिजन लिने हो नि त।
अनि एउटा त्यत्रो सुख एकदम दुःखको बेलामा त्यो महिनाको 2-3 हजार कमाउँदाखेरि पनि साथ दिएर सँगै बसेको, सँगै खाएको मान्छे, अब त्यस्तो हुँदा माया त लाग्छ होइन। तैपनि पछि अलिकति अब सम्बन्धमा खटपट भयो। त्यसपछि अनि अलिक त्यस्तै एक्लो एक्लै जस्तै सम्बन्ध भइसकेको थियो। अनि त्यसपछि अनि पछिको एउटा प्रेम सम्बन्ध भएको थियो। प्रेम सम्बन्ध पनि त्यस्तरी होइन, अब भेट्ने बस्ने खालको होइन, अलिकति टाढैबाटको मैले त्यो एउटा प्रेम सम्बन्ध जोडेको थिएँ। तर पनि मैले चाहिँ 3 वर्षपछि चाहिँ अब उहाँको के अरे नाम ठेगाना थाहा पाएँ होइन। त्यस्तो त्यस्तो भयो, अब बिचबिचमा के के भयो भयो, तर अहिले जति पनि यो शब्दहरू आउने चाहिँ अब त्यो पछिल्लो त्यो प्रेममा पर्दाखेरिको एउटा पीडाहरू अनि हरेक भावहरूलाई पोख्ने गर्छु। यस्तो हुन्छ। अब सम्बन्ध भनेको एउटा डोरी जस्तै हो, विश्वास, माया। त्यो डोरीलाई तपाईँले जति बलियो बनाउन चाहनुहुन्छ त्यसलाई एउटा कहिले तेल लगाएर कहिले घाममा सुकाएर के गरेर हुन्छ, बलियो त बनाउनु पर्छ नि होइन। हुन्छ, सम्बन्धहरू टुट्ने गर्छ सानो सानो कुरामै, तर पनि त्यसरी सम्बन्ध कसैको नटुटोस्, किनभने जिन्दगीभरलाई हुने एउटा चोट बन्छ के सम्बन्धमा खटपट आएपछि त गाह्रो हुन्छ नि।
हो हो हो, पक्कै पनि।
अनि धेरैजनाले त्यस्तै त्यस्तै कमेन्टहरू पनि दिनुभयो, मलाई पनि अलिकति खल्लो त लाग्यो नि होइन, किनभने हुन त अब त्यही भिडियो हेरेरै मलाई माया गर्नुहुने साथीहरू थपिनु भएको पनि छ, त्यही भिडियो हेरेर मलाई घृणा गर्ने साथी पनि थपिनु भएको छ। यो एउटा माया र घृणा भनेको चाहिँ मान्छेको जीवनमा चाहिन्छ नि क्या। तपाईँले मलाई कसैले घृणा गरेन भने म कसरी कठोर एकदम बलियो भन्छु त, भन्दिनँ नि। मलाई माया गर्यो भने, कसैले माया गर्यो भने मलाई पनि एउटा अब 100 वर्ष बाँच्छु भने पनि 101 वर्ष बाँच्छु कि क्या हो भन्ने एउटा हौसला त मिल्छ नि। त्यही हो सबै कुरा। जसले जति पनि मलाई माया गर्नुहुनेहरूले अझ धेरै माया दिनु होला, अनि घृणा गर्नेले चाहिँ अझ धेरै घृणा गरिदिनु होला भन्छु क्या म चाहिँ। जस सबैको आफ्नो आफ्नो लाइफ हुन्छ, तर पनि अब कसैको पर्सनल लाइफको बारेमा बोल्दाखेरि चाहिँ अलिकति बुझेर मात्रै बोलिदिनु भएकै हुन्थ्यो जस्तो लाग्छ।
श्रीमतीसँग खटपट भइसकेपछि चाहिँ अर्को पनि प्रेम सम्बन्ध मेरो भयो, पछि थाहा पाएपछि छुट्यो पनि भन्नुभयो। त्यही भावहरू चाहिँ तपाईँले अहिले टिकटकमा पनि व्यक्त गर्नुहुन्छ, जुन भावलाई चाहिँ दर्शकले धेरै मन पराइदिनु पनि भएको छ। तपाईँकै कपी पेस्ट धेरैले पनि गर्नुहुन्छ होइन, त्यसमा धेरै टिकटकहरू पनि बनेको छ, हामीलाई पनि धेरै खुसी लाग्छ। अनि पहिलोसँग त ल खटपट भयो, सेकेन्डसँग चाहिँ कस्तो के भयो त, फेरि त्यस्तै नराम्रो भयो?
यस्तो हुन्छ क्या, एउटा छोरा मान्छे भनेको नि केही गर्न सक्ने, आफ्नो खुट्टामा उभिन सक्ने हुनुपर्दो रहेछ क्या। अब कसैसँग अब योसँग चाहिँ अब धन सम्पत्ति छैन, यस्तो परिवारमा यस्तो छ भनेर त्यो अरूले देखेपछि चाहिँ उनीहरूको पनि मन मर्दो रहेछ कि क्या हो जस्तो लाग्छ। हुन पनि अब छोरी मान्छे होइन, छोरी मान्छेको पनि आफ्नो पीडा हुन्छ, म पनि बुझ्छु। छोरी मान्छे पनि त अरूको घरमा गएपछि त हामीलाई पनि अरू जस्तै लाउन खान दिए हुन्थ्यो, हामी पनि त्यसरी नै रमाउन पाए हुन्थ्यो, घुम्न पाए हुन्थ्यो, त सबैको हुन्छ नि, चाहना हुन्छ नि। छोरी मान्छेको जीवन चाहिँ अब एउटा सानो हुँदाखेरि आमा बाउको काखमा बस्ने, अनि पछि अब पढ्नु पर्यो होइन, पढाइसकेपछि आफ्नो जिन्दगी हेर्नको लागि अरूसँग सम्बन्ध जोडेर बिहे गर्नु पर्यो, सबै अरूकै लागि जिइरहेको हुन्छ कि छोरीले पनि। छोरा मान्छेले चाहिँ अब आफ्नो पछि भविष्यको बारेमा सोच्नुपर्ने हुन्छ, उसले पनि त्यत्तिकै बिहे गरेको त हुँदैन नि, उसले पनि जीवन सम्झेर नै बिहे गरेको हुन्छ। त्यस्तै हुन्छ अब सानोतिनो कुरामा। तर पनि त्यो सम्बन्ध कस्तो थियो भन्दाखेरि अब यति माया यति धेरै विश्वास गर्दाखेरि त यसरी सम्बन्ध खटपट भयो भने अबको यो सम्बन्ध चाहिँ म एकदमै बलियो, अझ धेरै माया गर्छु, धेरै विश्वास गर्छु भन्ने सोच थियो क्या। त्यति धेरै माया विश्वास गर्दा पनि टुट्ने रहेछ। अब सबै अब मान्छेको आफ्नो आफ्नो सबै आफैमा भर पर्ने रहेछ, त्यस्तै हुन्छ।
तपाईँको एकजना सन्तान पनि हुनुहुन्छ तपाईँले भन्नुभयो, अहिले चाहिँ भेट हुन्छ कि हुँदैन?
हुन्छ। अहिले त अब उतातिर सुनसरीतिरै हुनुहुन्छ, बाबु छ, सानो बाबु छ।
हजुर,
कहिलेकाहीँ अब नगएको त अहिले वर्ष दिनै भइसक्यो होला, अहिले 4 वर्ष, अब 5 वर्ष पुग्न लागेको छ, अब यही कार्तिकमा पुग्छ।
कति वर्षको हुनुभएको छ? उहाँ चाहिँ अहिले आमासँगै हुनुहुन्छ।
आमासँगै
कहिले म बाबासँग आउँछु भनेर कहिले भन्दैन छोराले?
भन्छ नि, कहिलेकाहीँ कुरा गरिरहन्छु, 3 दिन 4 दिन 5 दिनमा कुरा गर्छु, फोन गरिरहन्छु, फोन उसले आफै फोन गर्छ, बाबासँग बोल्ने भनेर फोन लगाइदिरहेको हुन्छ, अनि कुरा हुन्छ कहिलेकाहीँ।
के भन्छ त छोराले? म बाबासँगै बस्छु भनेर भन्छ कि तपाईँको टिकटक पक्कै पनि हेर्नुहुन्छ? आजकलको सानो सानो भाइ बहिनीहरू बाबु नानीहरूलाई झन् टिकटकमा झन् बढी रुचि पनि हुन्छ होइन, तपाईँको टिकटक पक्कै पनि हेर्नुहुन्छ होला, छोराले के भन्नुहुन्छ त?
मैले यहाँ टिकटकमा भावहरू पोख्छु, छोराले त्यही भावमा एक्टिङ गर्छ होइन। जस टिकटकमा अब उसको आमाले पनि टिकटक चलाउँछ नि त मेरो वाइफले, अनि त्यो टिकटकमा एक्टिङहरू गरिरहेको हुन्छ, देखिरहेको हुन्छु। अनि कुरा गर्न खोज्छ, कहिले अब रहर गर्छ, किनभने अब त्यस्तो केही सम्पन्न परिवारको भए पनि त अलिकति राम्रो हुन्थ्यो होइन। सम्पन्न परिवार पनि छैन, म पनि छुइनँ, ऊ पनि छैन। अहिले चाहिँ कस्तो छ भन्दाखेरि अब सबै कता हो कता के छरपष्टै भयो क्या, सबै अब त्यो चकनाचुरै भयो, जस नसोचेको। अब
एक हुन सक्ने सम्भावना चाहिँ छ कि छैन?
एक हुनको लागि चाहिँ अब कहिलेकाहीँ ती कुराहरूलाई सम्झिँदाखेरि माया पनि लाग्छ होइन। अनि कहिलेकाहीँ सोच्ने गर्छु म एक हुन चाहिँ एक भएर बस्न चाहिँ यो मैले जिन्दगीमा चाहिँ कहिलेकाहीँ बा गल्ती नै पो हुन्छ कि क्या हो जस्तो लाग्छ। अब खुसी नभएको ठाउँमा बस्न पनि सकिँदैन नि त एउटा कुरा। म चाहिँ बरु मेरो बच्चाको लागि बरु म यो जहाँसुकै बरु यो सहरमा बसेर एउटा इँटाको भारी बोकेर, एउटा गिट्टीको भारी बोकेर भए पनि बरु बच्चालाई खुसी दिन सक्छु, आफ्नै साथमा हिँडाएर पनि सुख दिन सक्छु, बरु जसोतसो आफू नखाएर नलगाएर भए पनि खुसी दिन्छु भन्ने सोच आउँछ क्या। अनि तर त्यहाँनिर जस अब सँगै हुँदाखेरि पछि अब यो त सानो सानो कुरामै इस्यु बन्छ नि त, अब जिन्दगी भनेको लामो छ, अब खुसी नहोला कि क्या हो जस्तो लाग्छ। अनि कहिलेकाहीँ भनिरहेको हुन्छु म अब के गर्ने, अब यस्तो छ कि मन मरेपछि चाहिँ नफर्किँदो रहेछ कि क्या हो जस्तो लाग्छ। फोन गरेर कहिलेकाहीँ भनिरहेको हुन्छ, कहिले अब फोनमा त कुरा हुँदैन, कहिलेकाहीँ मेसेजहरू पठाइरहेको हुन्छ। अनि बसौँ मिलेर गरौँ न, त्यो पुरानो कुरालाई बिर्सिदिनु नि, के अरे फेरि सुरु गरौँ भनेर धेरै रिक्वेस्ट गरेको, आजसम्म पनि रिक्वेस्ट गरिसक्यो, तर कहिले मन नै फर्किएन कि। अनि बस्न मन लाग्छ, माया लाग्छ, तर पनि मनैले मान्दै मान्दैन, त्यस्तै हुन्छ।
तर छोराको भविष्यको लागि भए पनि मिलेर बस्दा त राम्रो नि होइन, धेरैले यही पनि त चाहनु भएको छ नि।
धेरैले चाहनु भएको त्यही हो, तर अब खै कस्तो कस्तो त्यो सम्बन्ध बन्दैन जस्तो लाग्छ क्या। बरु म चाहिँ बरु मलाई कि त मान्छेहरू गुन्डाहरू ल्याएर बरु पिटाइदिए, अनि के अरे त्यसपछि बरु एउटा गाली गर्ने मान्छेहरू ल्याएर गाली गर्न लगाइदिए, बरु मार्ने मान्छे छ भने मारिदिए भनेर सिधा भन्छु कि म त त्यस्तो पो भन्छु कहिलेकाहीँ। अब म चाहिँ अब खुसी नभएको ठाउँमा बस्नै सक्दिनँ, बरु म हिँड्दै हिँड्दै जान्छु, धेरै टाढा पुग्छु, जहाँसम्म सास चल्छ, जहाँसम्म मेरो आयुले साथ दिन्छ त्यहाँसम्म हिँड्दै जान्छु, जहाँ पुग्छु त्यहीँनिर सकिन्छु भन्छु क्या। कुनै पनि ठुलो अब एउटा ठुलो जङ्गलको एउटा घनाघोर जङ्गलमा बसेर चाहिँ ठुलो एउटा गुफाभित्र बस्न मन लाग्छ। अनि एकदमै नयाँ ठाउँमा गएर, बिरानो ठाउँमा गएर कोही मान्छेहरू नचिन्ने ठाउँमा कि त मान्छे नै नभएको ठाउँमा बस्न मन लाग्छ कि, त्यस्तै हुन्छ।
किन तपाईँको यस्तो पत्थरको जस्तो मुटु भयो त? मान्छेको मन हो नि होइन र?
खै के भयो के भयो, मन हो, तर मन मर्दो रहेछ क्या मैले बुझेअनुसार।
त्यस्तो मन मर्नुपर्ने कारण चाहिँ के थियो त? तपाईँको श्रीमतीले त्यस्तो के गल्ती गर्नुभयो र जसको कारणले गर्दा तपाईँको एउटा सानो छोरा पनि छ, छोराको लागि पनि नभनेर पनि तपाईँको मन अहिलेसम्म पग्लिएन त?
छोराको लागि त बरु म छोरा साथमा हुन्छ भने मैले भने नि, जसरी पनि म हिँडाउन सक्छु, जसरी पनि उसलाई खुसी दिन सक्छु, सायद आमाको खुसी दिन सक्दिनँ होला होइन, आमाको खुसी भनेको आमा भनेको आमा नै हो नि। अनि त्यही भएर मैले चाहिँ केही पनि भन्दिनँ, बरु आमाको साथमा भइरहोस् अहिले। जे होस् एउटा आमा जति शिक्षा त दिन सकिँदैन एउटा बाउ भएपछि होइन। बाउले भनेको अब बाहिरको कामहरू गरेर काम गर्नुपर्छ, कामहरू गरेर पालिनुपर्छ। अब त्यस्तै सानोतिनो अब एउटा गल्तीले गर्दाखेरि जस मनलाई चाहिँ मन भत्किएको थियो, अनि त्यस्तै त्यस्तै गर्दा गर्दै सम्बन्धहरू भत्किँदै गयो।
कहिलेकाहीँ याद आउँछ कि आउँदैन त्यति बेला बिताएका ती पलहरू? जस्तो अब थियो नि त, धेरै टाइम त तपाईँले बिताउनु भयो होइन, कहीँ कतै कतै गएर ठोकिँदा अथवा तपाईँले टिकटकमा केही भनाइहरू व्यक्त गरिराख्दाखेरि कहिलेकाहीँ याद चाहिँ आउँछ कि आउँदैन?
याद त आउँछ नि, उसको लागि पनि मैले शब्दहरू भनेको छु नि, याद आउँछ। त्यही सबै पलहरूलाई चाहिँ अब कस्तो भन्दाखेरि एउटा मैले जति पनि भोगेको कुराहरूलाई चाहिँ एउटा राम्रो पाठ, एउटा ज्ञानको रूपमा लिएको छु होइन। उसको पनि एकदम दुःखको, एकदम कति दुःख गरेर मलाई साथ दिएको मान्छे भन्ने कुरा मलाई पनि राम्रोसँग थाहा छ। तर पनि अब मैले अस्तिको एउटा भिडियोमा पनि, इन्टरभ्यूमा पनि भनेको थिएँ, मैले माया लाग्दैन नै भने होइन। माया छैन, अब सकिसक्यो, मरेको छ त, अनि कसरी माया लाग्छ भनौँ पनि कसरी जस्तो लाग्छ कि माया सकिसकेपछि त्यस्तै हुँदो रहेछ। तर बच्चा मैले अघिल्लो भिडियोहरूमा टिकटकहरूमा बनाउँथेँ, संसारमा कसको धेरै सबैभन्दा धेरै माया कसको लाग्छ भनेर सोध्यो भने म मेरो बच्चाको भनेर भनेको थिएँ क्या मैले। अनि त्यहाँनिर पनि धेरै के अरे प्रश्नहरू आएको थियो। जब एउटा के अरे बच्चा जन्माउने आमालाई माया नगरी कसरी तैँले चाहिँ यति धेरै बच्चालाई माया गरिस् भन्ने शब्दहरू पनि आयो। तर पनि ती सम्बन्धहरू टुटेपछि, मन मरेपछि जे भएको कुरा त भन्नु पऱ्यो होइन, माया छैन भन्दा त अब छ भनौँ भने अब छैन त मैले जबरजस्ती छ भनेर पनि कसरी भनौँ जस्तो लाग्छ कि।
सम्बन्ध टुटेपछि चाहिँ भेट भएको छ कि छैन त अहिलेसम्म?
भेट हुन्छ, बच्चालाई भेट्न मन लाग्छ नि, तर भेट नभएको अब वर्ष दिन नै भइसक्यो, भेट्न मन लाग्छ।
भेट्दा कुरा चाहिँ हुन्छ कि हुँदैन दुईजनाको?
कुरा हुन्छ तर पनि त्यसरी बोल्न मन नलाग्ने के। मान्छेहरूले धेरै भन्नुभएको थियो बाहिरतिर सम्बन्ध राखेपछि बुढीको कहाँ याद आउँछ, कहाँ माया लाग्छ भन्नुहुन्छ क्या धेरैजनाले। तर त्यो कुराहरू चाहिँ भोग्ने मान्छेलाई थाहा हुन्छ नि कस्तो हुन्छ भनेर। हुन्छ। अब मैले चाहिँ अब नजर चाहिँ त्यही नै छ, मेरो हेर्ने नजर त्यही नै हो होइन। कसैले कसैको मन नदुखाओस्, मन नदुखोस्, कसैको मन नटुटोस्, कसैको मन नमरोस्, यही नै भन्छु म सबैजनालाई।
ओके, छोरालाई सम्झिँदै एउटा भनाइ भनिदिनुहोस् न त।
छोरालाई सम्झिएर भनाइ त के भन्नु, अब छोरा भनेको जस आफ्नो सन्तान भनेको आफ्नो सन्तान नै हुन्छ कि। संसारको सबैभन्दा धेरै के अरे माया पनि आफ्नो आमा बाउले छोराछोरीलाई नै दिन्छ होला कि जस्तो लाग्छ। अरूको छोराछोरी जतिसुकै राम्रो भए पनि आफ्नै राम्रो लाग्छ अरे भन्छन् होइन, तर पनि हुन पनि हो, आफ्नै छोराछोरीको माया लाग्छ होइन, अरूको माया लाग्छ भनेर पनि कसरी भन्थ्यो होला जस्तो लाग्छ कि माया लाग्छ। छोरालाई चाहिँ म के भन्छु भन्दाखेरि म सधैँ हुनेछु, छोराको लागि चाहिँ सधैँ नै हुनेछु, चाहे आफू जस्तोसुकै अवस्थामा हिँड्न किन नपरोस्। हुन त आज पनि त्यही यसरी नै बौलाएर हिँडिरहेको छु होला, एउटा पागल जस्तै हिँडिरहेको छु होला। कति अब सपना पीडाहरूले, कतिपय चोटहरूले, कतै कतै बाटोतिर हिँड्दाखेरि एउटा पागल जस्तै हुन्छ होला। त्यही पनि छोरालाई चाहिँ जहिले पनि छोराको लागि जहिले पनि राम्रो नै गर्नेछु।
ओके, त्यही आफ्नो मनमा चाहिँ धेरै पीडाहरू भएको कारणले गर्दाखेरि तपाईँले त्यही पीडाहरू चाहिँ पोख्नुहुन्छ जुन टिकटकमा, र त्यो टिकटकमा चाहिँ तपाईँलाई धेरै पनि रुचाइएको छ। अब चाहिँ मैले दुःख पोख्ने बाटो चाहिँ मेरो टिकटक मात्रै हो कि भनेर चाहिँ टिकटकमा दुःख पोख्नु भएको हो कि अथवा के थियो त्यो चाहिँ?
मलाई चाहिँ एकदमै धेरै त्यो एकचोटि लकडाउन, पहिलो लकडाउनको 1.5-2 महिनापछि म गाउँ गएको थिएँ।
हजुर,
अनि त्यति बेला पनि एकदम धेरै त्यो मनभित्रको त्यो खुल्दुलीले चाहिँ कता जाउँ, के गरौँ, कसो गरौँ हुन्थ्यो क्या। अनि म गाउँ गएको बेला त्यो पीडाहरूले ओतप्रोत हुन्थ्यो। अनि त्यसपछि जङ्गल खुर्र कुदेर जान्थेँ कि, अनि जङ्गलमा गएर पुरा त्यो रुखहरूलाई गाली गर्थेँ, रुखहरूलाई मजाले चिच्याएर आफ्नो मनको कुरो ठुलो आवाजमा चिच्याएर भनिदिने। अनि गर्दा गर्दै मैले चाहिँ पछिल्लो समयमा चाहिँ यस्तो रुखलाई काटेर त्यहाँ काप बनाएर फोनलाई यस्तो राख्थेँ। अनि फोनको क्यामेरालाई यहीँ छ है त्यो मान्छे भनेर जहिले अनि के अरे कराउँदाखेरि भिडियो क्लिप बनाउँथेँ। अनि त्यही भिडियो क्लिपहरू हाल्दा हाल्दै मन पराइदिनु भएको टिकटकमा। यहाँनिर कुनै पनि यहाँ मैले मेरो लाइफ टिकटकमा छ भनेर पनि भन्दिनँ, यो एउटा इन्टरटेनमेन्टको लागि एउटा सामाजिक सञ्जाल, एउटा राम्रो ज्ञान कसैले बाँडोस् लियोस् भनेर बनाइएको सञ्जाल हो होइन। तर पनि हिजोआज चाहिँ टिकटकमा हेर्छु कतिपय आफ्नो परिवारसँग बसेर हेर्न लायकको पनि हुँदैन क्या भिडियोहरू, मैले देखिरहेको हुन्छु। अनि यसलाई त सही सदुपयोग गर्नको लागि बनाइएको हो होइन। कतिपय चाहिँ यस्तै नराम्रो कुराहरू सुनेर मान्छेहरूलाई अनि त्यसपछि यस्तो हुँदो रहेछ कसै अब जस्तै कि हजुरले मेरो बारेमा एउटा देखेको भरमा भन्नुभयो मलाई। अहिले त मान्छेलाई जज गर्ने भनेको अनुहारमा देखेरै त हो होइन, यसले कस्तो लगाएको छ, कस्तो खाएको छ, कसरी हिँडिरहेको छ भन्ने कुरा उसले अनुहारबाट हेरेर अर्कोलाई सुनाउँछ क्या। अब मैले यहाँनिर आउँदाखेरि मैले एउटा फाटेको कपडा लगाएँ, च्यातिएको चप्पल लगाएर आएँ भने तपाईँले मलाई एकदम यो पीडित छ है भनेर देख्नुहुन्छ क्या। मान्छेको त्यो भन्ने बुझ्ने तरिकै त्यही छ हिजोआज सबैको। त्यही पनि सबैसँग आफ्नो आफ्नो कथा व्यथा दुःखहरू कहानीहरू हुन्छ। तर पनि मैले टिकटकमै देखाउँछु भनेर होइन कि मलाई हिजो ती दिनहरूमा मेरो साथीहरू नभएको बेला, मेरो आफन्तहरूबाट टाढा भएको बेला, परिवारबाट टाढा भएको बेला चाहिँ म कसलाई सुनाऊ भन्ने हुन्थ्यो क्या। अनि मैले पनि अब यस्तै अब धेरै साथीहरू बनाउँछु, किन म एक्लो छु भन्ने हुन्थ्यो। अनि मैले टिकटकमा सुनाउँदै सुनाउँदै जाँदाखेरि चाहिँ ओहो म जस्तै मान्छे धेरै हुनुहुँदो रहेछ है भन्ने अलिक हौसला बढ्थ्यो क्या मलाई। अनि धेरै साथीहरूले रुचाइ पनि दिनुभयो, माया गरिदिनु भयो, खुसी छु।
माया पाउँछु होला भनेर सोच्नु भएको थियो त आज यहाँसम्म आइपुग्ला, मेरो पनि इन्टरभ्यू लिनु होला मिडियाहरूले होइन, मेरो यो भनाइलाई पनि आम दर्शकले मन पराएको त छँदैछ, तर मिडियाको नजरमा पनि पर्ला भनेर चाहिँ सोच्नु भएको थियो कहिले?
त्यस्तो त मैले सोचेको थिएन, त्यही पनि आफ्नो भाव चाहिँ अरूलाई सेयर गर्दाखेरि अलिकति मन हल्का हुन्छ कि भनेर सोचेको थिएँ। जस धेरैजनाले सुनिदिनु भयो। अब कसैले राम्रै तरिकाले मलाई बुझ्नु भएको छ, कसैले नराम्रो तरिकाले बुझ्नुभएको छ। जसको नजरमा जसले जस्तो बुझ्नुभएको छ म त्यस्तै नै छु, यसरी नै सधैँ त्यही व्यवहार दिइरहनु होला।
ओके, अब चाहिँ हामी अन्तिममा पनि छौँ, धेरै कुराकानी पनि भयो, विशेष त तपाईँको फ्यामिलीको कुरा चाहिँ आज धेरै पनि भएको छ होइन। अन्तिममा दर्शकहरूको लागि चाहिँ एउटा भनाइ व्यक्त गरिदिनुहोस् जुन चाहिँ तपाईँलाई असाध्यै मनपर्छ।
जुन यो मेरो लाइफसँग मेल खाने कुरा है। मलाई पनि कतै टाढा लैजान ए जिन्दगी, यहाँ पटक पटक मन दुखाइरहेको छन् यो हैसियतभन्दा माथिको सपनाहरूले।
वाह, यस्तो राम्रो भन्नुभयो। ओके, अन्तिममा छौँ, धेरै दर्शकबिनहरूले हेरेर बसिराख्नु भएको छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
उहाँहरूको लागि सबैभन्दा धेरै पहिलो कुरा चाहिँ मलाई माया गर्नुहुने जुन आधारले हेर्नुभए पनि जस पहिलो खुड्किला भनेको हजुरहरू नै हुनुहुन्छ है। आजसम्म मैले यति धेरै हजुरहरू साथीहरू नभइदिनु भएको भए म यहाँनिर मेरो आवाज यसरी यो कुनै पनि एउटा मोबाइलकै स्क्रिनमा भए पनि देखाउन सक्दिनँ थिएँ होला नि, जो साथ दिनुभएको छ। आज म जस्तै हजारौँ मान्छेहरू हुनुहुन्छ, कुनै पनि एउटा धेरै पीडाले भित्रै भित्रै लुकेर कुनामा रोएर बसिराख्नु भएको होला होइन। आज त मलाई जसले जुन आधारले बुझिदिनु भए पनि हुन्छ, म त किनभने सहन सक्छु। म चाहिँ भन्छु कोही मान्छेहरू आएर मलाई बरु कसैलाई पिट्नु छ भने मलाई आएर पिटोस् के, कसैलाई गाली गर्नु छ भने मलाई गाली गरोस्, फरक परेन, म त सहन्छु। म किनभने पिटाइ पनि सहेकै छु, गाली पनि सहेकै छु। आज पनि यो काठमाडौँको यो रिङ रोडभरि 100 केजीको भारी बोक्न लगाएर हिँड, 24 घन्टा हिँड भनेर हिँडाउँछ भने पनि हिँड्छु के, त्यति पीडा सहन सक्छु। तर पनि कसैको जीवनमा चाहिँ यो मान्छे चाहिँ हाँसिरहेको छ, यो हाँसिरहेको मान्छेलाई चाहिँ यसलाई चाहिँ कोट्याउनु पर्छ है, जिस्काउनु पर्छ, यसको कुरा चाहिँ यस्तो बनाउनु पर्छ, यसलाई गाली गर्नुपर्छ भन्ने हिसाबले चाहिँ नगरिदिनु होला। किनभने त्यहाँ पनि एउटा त्यस्तो गरेको पनि एउटा चाहिँ पाप नै हो कि क्या हो जस्तो लाग्छ कि। आज जस्तै जसले मलाई देख्नु भएको छ, मलाई देख्नु भएको, मलाई त्यो रोएको देखाउन मन लाग्दैन नि त होइन, किनभने म छोरा मान्छे हो। आज मैले एउटा कुनै पनि ठाउँमा रमाइलो गरेको भिडियो हालेँ अरे, एउटा हाँसेको रमाएको भिडियो हालेँ अरे, अनि राम्रो लगाएको भिडियो हालेँ अरे, राम्रो खाएको भिडियो हालेँ अरे, देख्नुहुने भनेको उहाँहरूले त्यतिमै मलाई जज गर्नुहुन्छ क्या। तपाईँहरू सबै हजुरहरू सबैसँग आफ्नो आफ्नो पीडा छ। आज जस्तै कि मलाई एउटा पीडा पोख्ने ठाउँ दिनुभएको छ, सबैभन्दा धेरै धेरै धन्यवाद सबैजनालाई। यसरी नै माया गरिदिनु होला, किनभने म पनि हजुरहरू सबैजनाको कुरा सुन्न चाहन्छु। जीवन भनेको एक सिकाइ हो, जतिसुकै यो दुःख पिर बाधा त्यो के अरे अवरोधहरू जतिसुकै आए पनि, हाँसो रोदन जतिसुकै भए पनि, यो भनेको जिन्दगीमा आउने एउटा जस सबै भागहरू हुन्। आज दुखी छु भनेर कहिले पनि तपाईँ रोएर नबस्नुहोस् कि खुसी हुने मान्छेसँग दुःख बाँड्नुहोस्। खुसी हुनुहुन्छ भने एक्लै खुसी ए बाटोमा गएर त्यो रमाइलो नगर्नु के, खुसी हुनुहुन्छ भने कोही दुखी मान्छेलाई कुनै एउटा क्याफेमा एउटा चिया पसलमा लगेर जाउँ चिया खान भाइ भनेर कसैलाई फकाएर लग्नुभयो भने त्यो 1 करोड बराबरकै गुण हुनेछ क्या। हजुर तपाईँ दुखी हुनुहुन्छ भने म तपाईँलाई खुसी बनाउन चाहन्छु कि, म दुखी छु भने तपाईँले मलाई पनि खुसी दिनु पर्यो नि। मैले पनि कुनै एउटा यस्तो कसैलाई चाहिँ यो त्यो घृणा गर्न चाहेको होइन क्या, किनभने मलाई पनि आज तपाईँहरूको एउटा माया साथ हौसला चाहिएको छ। मलाई पनि घृणा नगरिदिनु होला, तपाईँलाई पनि घृणा नगरिदिनु होला। घृणा हो सही कुरा, एउटा घृणा भन्ने शब्द चाहिँ जस आफूले आफैलाई नै माया नलाग्ने बनाइदिँदो रहेछ, मैले पनि बुझेको छु यो कुरा। त्यही भएर घृणादेखि टाढै बस्न चाहन्छु। जस माया गर्ने धेरै होस्, घृणा गर्ने कमै होस् भन्न चाहन्छु के। अनि यस्तै हुन्छ, कुनै पनि समस्या पऱ्यो भनेर आत्तिनु भएन, किनभने समस्या नभइदिएको भए त्यो समाधान भन्ने शब्द पनि हुन्थेन, समाधान भन्ने शब्द नभएको भए समस्या पनि हुन्थेन। सबै कुराको हल हुन्छ, बस सकारात्मक नकारात्मक दुईवटा कुरा हुन् यो। तर दुइटै कुरालाई, एउटा नकारात्मक कुरालाई पनि सकारात्मक हिसाबले बुझ्न सक्यो भने जिन्दगी जिउन निकै नै सजिलो हुन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much. आज यतिसम्म माया गरिदिनु भएको छ, मलाई पनि एक यहाँनिर थोरै बोल्ने मौका दिनुभएको छ, हजुरहरूले सुनेर भए पनि साथ दिनुभयो, सबैजनाले यसरी नै माया गरिदिनु होला।
हस्, thank you so much.
हस्, welcome.